साथीहरु नमस्कार, सबैजनालाई हाम्रो युट्युब च्यानल प्राविधिक साथीमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई सेयर बेचिसकेपछि WACC calculation कसरि गर्ने र सेयर ट्रान्सफर कसरि गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। पूरा जानकारीको लागि अन्त्यसम्म भिडियो हेर्नुहोला। साथीहरु, अहिले सेवनको नियम अनुसार T+2 अर्थात् तपाईले 2 दिनभित्र सेयर ट्रान्सफर गर्नु भएन भने तपाईलाई 20% सम्म फाइन लाग्न सक्छ। त्यसैले बेलैमा WACC calculation र सेयर ट्रान्सफर गर्नु अत्यन्तै जरुरी हुन्छ। सबैभन्दा पहिला मैले आफ्नो मेरो सेयर खोल्छु। साथीहरु, मैले मेरो सेयरको बारेमा, मेरो सेयरको विषयमा थुप्रै भिडियोहरु बनाइसकेको छु। ती भिडियोहरुको लिंक डिस्क्रिप्सन बक्समा पनि छ, त्यहाँ गएर मेरो सेयरको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। मैले आफ्नो मेरो सेयर लगइन गरेको छु। मैले हिजो महिला लघुवित्तको सेयर बेचेको थिएँ। अब मैले यो सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। तर ट्रान्सफर गर्नुभन्दा पहिला मैले यसको महिला लघुवित्तको WACC calculation गर्नु जरुरी हुन्छ। WACC calculation नगरिकन सेयर ट्रान्सफर गर्न मिल्दैन। त्यसको लागि सबैभन्दा पहिला my purchase सोच, त्यहाँ गएर तपाईले महिला लघुवित्तको कोड हान्नुपर्ने हुन्छ, महिला MLBSL। यो कोड हानिसकेपछि सर्च गरिदिनुहोस्। हेर्नुहोस् त, महिला लघुवित्त WACC calculate quantity 10, WACC rate 100 र 1000। मैले यो क्यालकुलेसन अलरेडी गरिसकेको छु। त्यसैले म तपाईलाई अर्को कुनै कम्पनीको WACC calculation गरेर देखाउँदैछु। त्यसको लागि म यहाँबाट देखाउँछु मसँग भएको अर्को कुनै कम्पनी NRIC। NRIC को WACC calculation गरेर देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, हामीले NRIC लाई सर्च गर्यौँ। अब यहाँ हेर्नुहोस्, NRIC transaction date 2020 5 महिना 29 गते, जहाँ हाम्रो IPO बाट हामी भरेका थियौँ 40 किता, अनि यसको प्राइस चाहिँ 100, IPO मा किनेका थियौँ, त्यसैले यसको प्राइस 100 हुन्छ। यदि तपाईँ सेकेन्डरी मार्केटबाट किन्नु भएको छ भने तपाईँले कुन रेटमा किन्नु भएको हो त्यसको रेट चाहिँ त्यो रेट हुन्छ। IPO र राइट सेयरहरू 100 मै हुन्छ। अब हेर्नुहोस् त, अब हामी यसलाई टिक लगाउँछौँ। अब अनि यहाँबाट हामी यसलाई प्रोसिड गर्छौँ। अब यसपछि के भन्छ, I hereby declare that मैले राखेको यो प्राइस WACC क्यालकुलेसनलाई राखेको प्राइस सही छ, करेक्ट छ भनेर म उ गर्छु भन्न खोजेको हो। अब हामीले 40 किता 100 मा गरेको, यसलाई टिक लगाएर अपडेट गर्ने बित्तिकै अब यसको my purchase update done भनेको छ, भनेको यसको हाम्रो NRIC को WACC calculation भइसक्यो। तब मैले अरू तपाईँलाई अलिकति फरक देखाउन गइरहेको छु। जस्तो कि मैले यहाँभित्र NRIC को यहाँ सर्च गरेँ। अहिले मैले 40 किता को WACC calculation गरेको थिएँ 4000 र अर्को NRIC चाहिँ मैले 20 किता चाहिँ 872 मा किनेको थिएँ अन मार्केट, मार्केटबाट किनेको WACC calculation गर्दा। अब यसमा के हुन्छ भने मैले यो सेयर 20 किता किन्नुभन्दा पहिला यो NRIC को WACC calculation गरिसकेको थिएँ, त्यही भएर यहाँ छुट्टै देखाएको छ। 40 किता 100 को दरमा किनियो, 20 किता 872 को रेटमा किनियो। अब म यसलाई टिक लगाएर यसलाई प्रोसिड गर्छु। यहाँ हेर्नुहोस् त, 872 को रेटमा मैले किनेको थिएँ, जहाँ यहाँ चाहिँ 40 किता किन्नको लागि मैले 4000 रुपियाँ खर्च गरेको थिएँ। यहाँ 20 किता किन्नको लागि 17,451 रुपियाँ 518 यो पैसा यति युज गरेको थिएँ। मैले यसलाई अपडेट गर्छु। हेर्नु त, my purchase update done. हेर्नु त, अब त NRIC को मसँग 60 किता छ र WACC rate 357 रुपियाँ पोइन्ट समथिङ आयो। कुन चाहिँ 40 किता IPO किनेको, कुन चाहिँ 20 किता सेकेन्ड्रीबाट किनेको भनेर छुट्याउन मिल्दैन। अब मैले यहाँबाट 10 किता सेल गर्नु पर्यो भने IPO को 10 किता सेल हुँदैछ कि सेकेन्ड्री मार्केटको 10 किता सेल हुँदैछ, यसरी छुट्याउन मिल्दैन। त्यही भएर WACC rate भनेको नयाँ रेट आयो, हेर्नु त, त्यो एभरेज निकालिन्छ, त्यो नै WACC rate हो। त्यसपछि अब हामी जान्छौँ सेयरलाई ट्रान्सफर कसरि गर्ने। हिजो मैले महिला लघुवित्तको सेयर सेल गरेको थिएँ। अब हामी सेयर ट्रान्सफर गर्नको लागि my EDIS भित्र जान्छौँ। सेल गरेको सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि म ट्रान्सफर सेयरमा जान्छु। ट्रान्सफर सेयरभित्र एउटा सेटलमेन्ट डेट भनेको छ, हामी यो डेटभित्र हाम्रो सेयरलाई सेटलमेन्ट गरिसक्नुपर्छ, अन्यथा मलाई फाइन लाग्न सक्छ। यो सेटलमेन्ट आइडी भनेको छ। अब यसको बारेमा विस्तृतमा हेर्नको लागि हामी भ्यू डिटेल्स गर्छौँ। ट्रेड लिस्ट सेटलमेन्ट भनेर यो डेट देखाएको छ। अब हामी यहाँ जान्छौँ, यो कन्ट्याक्टमा सेटलमेन्ट डेट, कुन डेटभित्र सेटलमेन्ट गर्नुपर्ने हो, अनि महिला लघुवित्तको यो फुल एकाउन्ट अनि क्लाइन्ट कोड CMID भनेर यसरी दिएको छ। यो चाहिँ मैले प्राइभेसीको लागि तपाईहरुलाई हिडन गरेको छु, क्लाइन्ट कोड फुल एकाउन्टहरू। तपाईकोमा पनि यस्तै गरेर आउँछ।
ट्रेड क्वान्टिटी 10 किता देखाएको छ र अहिले हिजो मैले सेल गरेको रेट अनुसार 4627मा मैले सेल गरेको थिएँ। अनि मैले क्वान्टिटी टु बी ट्रान्सफर, हामीले ट्रान्सफर गर्नुपर्ने क्वान्टिटी 10 किता हो। WACC 100 100मा किनिएको थियो, 4600मा म बेच्दैछु। नयाँ लगानीकर्ता हुनुहुन्छ तपाईँ, पुरानो लगानीकर्ता हुनुहुन्छ भने महिला लघुवित्त जो जसलाई पर्यो त्यसलाई चाहिँ एकदमै धेरै प्रफिट दिएको थियो यसले। अब यसलाई चाहिँ म ट्रान्सफर गर्छु। त्यसको लागि म यहाँ हेर्नुहोस् त, यहाँ म टिक लगाउँछु। टिक लगाएर यहाँबाट प्रोसिड गर्छु। यसलाई म ट्रान्सफर गर्नलाई प्रोसिड गर्छु। अनि प्रोसिड गरिसकेपछि पहिला त्योभन्दा पहिला हेर्नुहोस् है, तपाईँले requested quantity 10, trade quantity 10, 10 किता ट्रेड गरेको हो, हामीले बेचेको हो, रिक्वेस्ट पनि 10 किताको आएको छ। एकचोटि फेरि चेक गर्नुहोस्। त्यसपछि I agree गरेर I agree to deliver above mention भनेर यो सबै उयो गरेर कन्फर्म गरिदिनुहोस्, तपाईँको सेयर ट्रान्सफर हुन्छ। साथीहरू, यसरी successfully requested for transfer share, यसरी हाम्रो सेयर ट्रान्सफर हुनलाई हामीले यहाँबाट अनुमति दिइसक्यौँ। अब यो सेयर हाम्रो ट्रान्सफर हुन्छ। मैले सेल गरेको सेयर अब यहाँबाट हटिसक्यो। अब हामी माई सेयरभित्र जाउँ त एकचोटि। अब हामी फेरि माई EDIS भित्र आएर ट्रान्सफर सेयरभित्र गयौँ भने यो सेटलमेन्ट यो हाम्रो देखाएको छ। यो डिटेल्सभित्र जाँदा जुन हाम्रो यहाँभित्र यो ट्रान्सफर गर्नलाई बसेको थियो त्यो अब छैन, हाम्रो सेयर ट्रान्सफर भइसक्यो। अब तपाईँको आज भोलि केही समयमा तपाईँको मेरो सेयरबाट महिला लघुवित्तको सेयर अटोमेटिक हट्छ अथवा ट्रान्सफर हुन्छ। अनि कति साथीहरूलाई लाग्न सक्छ सेयर बेचिसकेपछि अटोमेटिक खातामा पैसा आउँछ, त्यस्तो ट्रान्सफर गर्नुपर्छ भन्ने थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा हामीलाई फाइन पर्न सक्छ। त्यो 2 दिनको T+2 अहिले लागू गरेको छ। 2 दिनभित्र हामीले सेयर ट्रान्सफर गरेन भने हामीलाई फाइन लाग्छ र फाइनबाट बच्नको लागि बेलैमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसरी हामी WACC calculation र सेयर ट्रान्सफर गर्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Stay home, stay safe, bye bye.